ल है ऐसेलु नै ऐसेलु छ। आम्मामामामामा ऐसेलु अब हेर्नुहोस् है, आम्मामा ऐसेलु त खतरा फलिरहेछ है। यति गरी यो टेम्के मयुङ गाउँपालिकाको विशेषता। ल यो बाटैभरि भोक लाग्यो भने तपाईँहरूलाई यो खाँदै आउँदा पनि एकदम ए वा गाइजहरू यस्तो खाने हो क्या डाइट। होइन काकु यहाँ माथि हेर्नु त ऊ ए ऐसेलु
फर्क
हेर्नु त आम्मामामा ऐसेलु त माने मैले ऐसेलु चाहिँ। यो टेम्के मयुङ गाउँपालिकाको विशेषता यो ऐसेलु हो कि के यो त बाटैभरि छ हो काकु, कडा छ त हौ आम्मामामा
यही परबाट बाटो रहेछ उहाँबाट।
हत्तेरी। ऊ माथि हेर्नु त ऊ भित्तै भएर ऐसेलु आम्मामामामा। लु ऐसेलु चाहिँ गाइज खत्रै रहेछ बाटैभरि। अब यही खाँदै हामी चखेवा भन्ज्याङसम्म पुग्छौँ।
ओ मनी
हत्तेरी माने ऐसेलु चाहिँ
च्याङलो ए झरी चायाङ
गलेको झोकमा।
खोयाङ रहेछ त नि आङमा। कोसु उनका कोसी खाट्गाङा कोसी खाट्गाङा
ए हेर्नु त यहाँ यो के हो यो? ए
उनका छिमदा नि बेला चखेवा खाट्गाङा कोसी
ए आमामामामा ऐसेलु त
होमस्टे चोक्सी
आमामा माने हो ऐसेलु। टेस्टी टेस्टी बबाल। आहा ऐसेलु खर्क भन्ने जस्तो यो ऐसेलु।
वाइराङ
ल है ऐसेलु खाँदै ऊ काका पनि वहाँनिर ऐसेलु खानुहुँदैछ। माने
उन्दा तसिन होला फेसबुक देखाएर कि चौखो न आयो भिडियो ऐसेलु कानका
ए ऐसेलु आमामामा ए
खोको यो नि युङ नि त खाना चाहिँ तसिन्टु नि तर युङ
ऐसेलु काका ऐसेलु खानुहुँदैछ।
ठुलो छ। फेसबुक खोले कि चौ न
यो ऐसेलु नै ऐसेलु यहाँ बिचमा चाहिँ धेरै छ के।
कामाङ कोलेन लामाङा
ए
मङकलेन से या सुत ओको आई कोसी खातियो नानका भती छ त दक्षा बुवा भती छ
टेस्टी लाग्यो।
आई खाचोप्सी आथो माङ्गा लाप्सी
ऐसेलु खर्क लाग्यो। यहाँको विशेषतै ऐसेलु रहेछ माने मैले। यतिको चाहिँ रुचासीको बोट रहेछ यहाँ, तर रुचासी फलेको छैन त्यो।
जेमी तपाईँ
ल यसरी नै हामी चाहिँ इन्जोय गर्दै हाम्रो बाटोसम्म तय गर्दैछौँ।
टक्दान
अब सर्टकट यता माथि होला। ए यहाँनिर ऐसेलु त के हो के हो, पुरै नगरौँ न यहाँ गाई हेर्नु त यो ऐसेलु
या
टेम्के मयुङ गाउँपालिकाको ऐसेलु त मिठो रहेछ बाटैभरि। आमामामा माने हेत्तेरी यतैबाट जाउँ टर्निङ। अब सर्टकट लाग्यो है गाई चाहिँ। अब लङ बाटो हिँड्नुलाई गाह्रो भयो, अब सर्टकट कालो लाग्यो।
सखेवा कामलामा मुतिया
ल
खोइ नक्से त पाक्नु पाक्नु
यो बाटो
पचास आने काली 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 टोटा हुँदा पाक्नु पाउ खै चाहिँ।
मना पा मन नि पाक्छु खालि पाक्छु नि त।
है
हो छोरा मान्छे के छ त छोरा मान्छे
ल डाँडा आयो हो डाँडा।
50 मना सिम्बा म
ए यस्तो बाटो छ नि, रमाइलो छ नि हौ।
हो
ए
पैसा भयो पैसा खाने पैसा
ल इन्जोय। यो हो नि त यार चखेवा भन्ज्याङको यात्रा, आनन्द भइरहेछ। यहाँ चौतारा रहेछ, डाँडा ठिक्क रहेछ। यो हिँड्दाखेरि चाहिँ पहिला राख्दै पानी,
बला पाक्छु 400।
ल पानी पनि यहाँ चाहिँ रहेछ टक्क सल्टाउँ। ए पानीको धारा, एकछिन बस्ने हो। ए
मिलाइलो न।
यस्तो पानी त गाइज नखाए त चित्तै बुझ्दैन नि। यस्तो पानी खाएन भने त पाप लाग्छ। तिमी भूमि नाक नगिरी परपर जमाना नलाग, आफ्नो आफ्नो ठाउँमा बस्नु तिमीहरू, दुःख नदिनु। ल पानी पनि खाइयो, अब एकछिन रेस्ट, फेरि अब त्यसपछि हामी अगाडि बढ्छौँ।
पाना
ल है गाइस, यहाँनिर टक्क यो चौतारामा पानी पनि खाइयो, पानीको सुविधा पनि रहेछ। त्यसपछि फेरि अब हामी अगाडि बढ्दैछौँ हाम्रो यात्रासम्म पुग्नको लागि। अझै झन्डै 2 घन्टा पो लाग्छ कि भन्ने पो छ है, 2 घन्टा त लाग्छ पो होला हौ, तनाव पो छ त। ल अब जङ्गल छिरियो, अब जङ्गल छिरियो
जङ्गलको बाटो भने सर्टकट हो नि त यहाँ।
हामी सर्टकटको बाटो। हेट्टेरी गाइची यस्तो जङ्गलको बाटो जाँदैछौँ। अब कुन बेला पुगिने हो थाहा छैन, हेरौँ। हेट्टेरी गलेर एक त त्यस्तै भइरहेछ गाइस होइन। तपाईँहरू पनि आउनु होला, साधन छ भने साधनबाट पनि आउनु सक्नुहुन्छ। यदि तपाईँहरूलाई ट्रेकिङ जानु मन लाग्छ भने हिँड्दै यसरी हामी जस्तो पनि आउनु सक्नुहुन्छ। जे खुसी है गाइस, एकदम हिँडेर चाहिँ स्वास्थ्यको लागि राम्रो। अब साधनदेखि चाहिँ सर गयो सर आयो, त्यो पनि एक रमाइलो त रमाइलो हो। ओहो उकालो त सास फुलेर त गाँठे। यो बाटो हामी सर्टकट त हिँड्यौँ काकु, अब कहाँ पुगिन्छ र डाइरेक्ट
क्या भन्नु
डाइरेक्ट। लु जाँटो खतराको सर्टकट पो हिँडिएछ अब त, उकालोको उकालो पो अब
त्यता माथि त कता रोड भेटिन्छ होला हौ,
भेटिन्छ र।
भेटिन्छ।
ए
चिन्तै नगर न फेरि
अब त भोक लाग्यो नि त अनि यसरी त अनि गाह्रो छ त, जिउन गाह्रो छ, यस्तो छ है। इन्जे हत्तेरी चखेवा भन्ज्याङ घुम्न जाउँ कान्छी जोरी मिलाई। आया चखेवा भन्ज्याङ घुम्न जाउँ कान्छी जोरी मिलाई। आया तयार भएर बस्नु है कान्छी लिन आउँछु। के भन्छ भन्छ मिलेन भएकै।
नजाऊ है बिलाएर घुम्न जाऊ कान्छी जोडी है मिलाएर।
ए हो जोरी मिलाएर। आज फेरि स्ट्यान्ड ल्याउनु बिर्सेछु नि त मेन कुरा। ठिक अहिले पो, नभए यसरी पक्रिराख्नु पर्थेन। गाह्रो भयो। हट्टेरे। अब बाटो यस्तो हिँडाइ छ है गाइजहरू। अब हामी माथि पुगेर फेरि तपाईँहरूसँग जोडिनेछौँ। अहिले चाहिँ एकछिन अब थकाइ पनि मार्नु पर्यो नि त। हट्टेरी, यस्तो बाटो छ हेर्नुहोस् त। जोक्सीभित्र पसी गयो, कालो न कालो भइसक्यो यो हुस्से लागेर। हट्टेरी, मलाई त यहाँनिर हातमा जुक्काले खाए जस्तो छ काको अलिकति। के होइन हौ, जुक्काले खायो भने तनाव। कता पसो पसो यार। अर्को चौरी निस्क्यो फेरि। कुन चौरी हो यो? हेत्तेरी, चखेवा चौरी, चखेवा निस्केको। ल है, अब
भन्ज्याङ आउनु कता हो,
चखेवाको चौरी आइपुग्यो। अब भन्ज्याङ पुग्नु त धेरै।
कता हो, कसरी हो?
हत्तेरी, सेलेक्के। कतैतिर जाँदा ड्याममा सुत्नु पाए पनि हुन्थ्यो
त्यो ढुङ्गामा के
होइन। जाउँ ल, आइपुग्यो चखेवा डाँडाहरू।
पिरो लागेर
अब भन्ज्याङ त पर, कुहिरो त खतरा लागिरहेछ काँटे। यो कुहिरो त एक लट पानी पऱ्यो भने मात्र खुल्ने होला।
हावै आउनु पर्यो।
ठुलो हावा आएर उडायो भने। ल चखेवा भन्ज्याङ आउनु बाँकी छ। चखेवा चाहिँ अब टेकियो, चखेवा टेकियो लगाएछ। अब यतिकोमा के कसो काको?
ठिक हो या
अलिक
भोकले सेउ सास नआएको
बोली फुटै छैन,
डाइट हाम्रो छैन।
डाइट छैन, अघि खाइयो सकियो। डाइट पनि गाइस कतिको खाएको थाहा छ? 120को। थामी पो रहेछ भनौँ न। 120को डाइट। अब दुईटा खुट्टा टाइट पारेर हिँड्ने हो।
माथि पिरो यता आयो चौकीको झर्नेहरू
आइया हेर्नुहोस् है चखेवा डाँडाहरू। अब यसो गर्दै हामी अगाडि बढ्छौँ। एत्तेरी आइया, बल्ल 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 रोडमा निस्कियो है। आमामामा, सर्टकटको बाटो आएको। ए अब त बाटै देखिँदैन, बाटै नो, सबै ढुसेले स्विच। अब यसो गर्दा त मेरो अनुहार पनि चिनिँदै छैन होला गाई चाहिँ होइन। रोडै रोड, यो तल्लै बाटो जानु पर्दैछ अझै होइन। अब फेरि डुबियो, तर उता निस्किन्छ होला। हट्टेरी ल, चखेवा आइयो। अब भन्ज्याङ पुग्नुलाई अलिक समस्या लाग्छ, आज मौसमले साथ दिएन जस्तो छ है गाइजहरूलाई पो तनाव हुने भयो। यस्तो त छ है बाटो। यहाँ चाहिँ नयाँ घर बनाएको रहेछ, यो जिरो पोइन्ट अरे। यसलाई चाहिँ जिरो पोइन्टदेखि पनि हामी उतै जानुपर्ने होला होइन।
कति आयो।
चखेवा 0 किलोमिटर। ल चखेवा भन्ज्याङ आइपुग्यो। यी हट्टेरी ल है, अब चखेवा आइसकिएपछि त नि यहाँ यी ट्याक्कै चखेवा आइपुग्यो। अब चाहिँ मजा आउने। अनि टेम्के मयुङ गाउँपालिका यता चाहिँ कता जाने यो बाटो? काठमाडौँ। ल यहाँदेखि चाहिँ काठमाडौँ अरे। ल अब यताबाट चाहिँ मुन्धुम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
यताबाट
कता पदमार्ग?
उता हो।
यता हो होइन, यता त यता माथि होला कि कता चाहिँ हो भन्नुहोस् त। यता त हल्दैन होइन होला।
बिस्तारै हाँक्नुहोस्। कता चाहिँ हो भन्नु न काकु,
मलाई के थाहा यता होला नि।
अनि कता यता हिँड्नु भएको त नि?
अब खाना खाने होइन, अनि माथितिर त दिन्छ त तिमीलाई, परतिर गएर होइन दिन्छ त हामीलाई।
ए कहाँ हो? ल है गाइस, हामी चाहिँ चखेवा भन्ज्याङ फाइनल्ली हाम्रो कति घन्टा, 6 घन्टामा कि 6.5 घन्टा लाग्यो?
4 5 6 7 8 9 10 11, 5 घन्टा 6 घन्टा 6 घन्टा 7 घन्टा लागिसक्यो।
6 घन्टा होइन, 6.5 7 घन्टा। ल 7 घन्टा राखिदिउँ। फाइनल्ली हामी बिस्तारै हिँडेर पनि हामी चखेवा भन्ज्याङ चाहिँ 7 घन्टामा आइपुगियो है त।
यो खै त हो
अब ऊ मौरीहरू त हो कि होइन? ए होइन होला।
मौरी
ल है तपाईँहरूले देखिरहनु भएको छ चखेवा यस्तो छ। अब हामी पहिला घुम्नुभन्दा पहिला चाहिँ हामी अब खान्ते पिन्तेको व्यवस्था गर्नुपर्छ, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ।
कति लाग्छ?
5 मिटर 5 किलोमिटर चाहिँ भन्नुभएको होला। एहे भनेपछि 2 घन्टा त ड्याङड्याङ्गै रहेछ है त। 5 किलोमिटर यहाँदेखि होमस्टे पुग्नु भनेपछि त्यो चाहिँ कहाँदेखि जाने हो?
कहाँबाट भरे होटलमा गएर
ल है सोधौँला न के छ र, कहाँ हो होटल चाहिँ?
ऊपरतिर पाउँछ यहाँनिर
ए ल, तर जानु चाहिँ यही बाटो हो कि सर्टकट केही छ कि?
बाटै बाटोमा
लगाए चाहिँ हामी फाइनल्ली चखेवा भन्ज्याङ होइन, चखेवाको 0 पोइन्ट तपाईँहरूले अघि देखिहाल्नुभयो हो कि काकुश्री?
हो
ल अब चाहिँ हामी ट्याक्क पारेर यो रोडै रोड जाँदैछौँ यहाँसम्म त। यहाँदेखि भुचुर जाने होइन, यहाँदेखि भुचुर गयो भने चाहिँ 300 रुपियाँ मात्र भाडा अरे।
हो हजुर।
अन्नपूर्ण के भन्नुभयो?
अन्नपूर्ण दिल्पा नागी अन्नपूर्ण हुँदै
अन्नपूर्ण, दिल्पा
अनि यता दावा
अनि दावा,
पोखिम हुँदै भोजपुर
बोखिम हुँदै भोजपुर पुगिन्छ। यताबाट एकदम पिच रहेछ सर्टकट। अब यहाँदेखि चाहिँ खेना पुऱ्याउनु पर्यो क्या हाम्रो गाउँ पनि हो कि पिच।
सर रामप्रसाद पनि
ल कहिले पुऱ्याउने खेना हाम्रो सरकारले, हाम्रो यो भोजपुरको सरकारमा रहनुहुने हाम्रो ठुल्ठुलालाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो यहाँसम्म चाहिँ यो 0 पोइन्ट चखेवा टेम्के मयुङ गाउँपालिकाको यो चखेवा 0 पोइन्टसम्म चाहिँ पिच आइसकेको रहेछ।
पिच
अब यहाँदेखि हाम्रो यता उता के भयो वाइराङ, टेम्के मयुङ, उता रामप्रसाद हुँदै उता उता हुँदै साकेला, उता उता खोटाङ भयो, उता हुँदै अनि हाम्रो भोजपुरसम्म फेरि ट्याक्क पारेर तपाईँहरूले चाहिँ भोजपुरसम्म पनि छिटोभन्दा छिटो पिच बनाइदिनु होला, किनभने हामी जनतालाई चाहिँ एकदम समस्या परेको छ।
यता पनि टेम्के मायुङ मयुङ देशी रामप्रसाद उता साकेला त्यता रहेछ। यता ऊ पनि रहेछ रहन्छ।
बाटो हेरेर बर्खामा त्यस्तै समस्या, हिउँदोमा त्यस्तै धुलोको धुलो, एकदम समस्या हुँदैछ।
यता हो क्या हो टावर छैन
ए कहाँ चाहिँ हो भन्नुहोस् त?
यता हो कि क्या हो होइन नि पर छ
त्यो माथि चाहिँ हो होमस्टे, अनि यता भन्नुहुन्छ फेरि।
यता पनि पर
आम्मा यस्तो खुलो भने त कस्तो दामी छ नि है। यो अलिकति खुलिरहेको छ यता यस्तोमा। यो वाह, यस्तो ठाउँमा चाहिँ हामी आइसकेका छौँ फाइनली है गाइज।
अनि
अब खान्ते पिन्ते गर्ने अनि चाहिँ हामी फेरि घुम्छौँ है त। ल भोजपुर 40 किलोमिटर ले चखेवा भन्ज्याङदेखि भोजपुर 40 किलोमिटर मात्र रहेछ। अनि कति नजिक पर्दो रहेछ नि त यहाँदेखि त। वहीँसम्म पिचै पिच हो र भोजपुरसम्मै? ए भोजपुर होइन, अब भोजपुर भनेपछि डाइरेक्ट धरानसम्मै पिच भनिदियो भनौँ न। एकदम कडा। ल ल है गाइस, हेर्नु त कस्तो दामी ठाउँ छ यो, हेर्नुहोस् त हौ। आहा, अर्ग्यानिक ठाउँ, अर्ग्यानिक चिज हुन्छ नि त हौ, यो हो नि त। यस्तो भए पो मजा आउँछ। ऊ तलतिर त घाम लागिरहेछ, घाम लाग्दै आउँदै रहेछ काका, हो कि? अह यता हेर्नुहोस् त, यो माथि कस्तो दामी देखिरहेछ यो, वा। ल हामी अब के यहाँनिर नै हो तपाईँहरू खाना खानुभएको? यी बस्ने सुविधा हेर्नु त, यी बस्ने ठाउँ पनि कडा छ काठकै। यहीँ खानुभएको हो?
के यता त खाने हो, परतिर पनि छ तर मान्छे देखिँदैन।
खोइ मान्छे त कोही हुनुहुन्न। अब यहाँ चाहिँ ठाउँ बबाल छ।
कुखुराको बजार दाउरा कुखुरा
आमा दाउराकै यो त राजा बस्ने ठाउँ हो कि के हो यो? होइन रुख थियो होला हौ पहिला यहाँ। ए कोही हुनुहुन्न, उहाँ दाजु हुनुहुँदो रहेछ उहाँ।
पर यहाँ त खानु पर खाना साना पर जाउँ है।
इ अर्ग्यानिक छ, पहिला जाउँ, दामी छ रहेछ हेर्नुहोस् त, अर्ग्यानिक गाउँठाउँ।
यहाँ मान्छे त्यहाँ पर जान्छ
उयो तल्लोमा जाउँ न त। ल ल है गाइस, एकदम बबाल छ नि त है।
वाह, हामी यहाँ छोडेर अब तलतिर यहाँनिर सबै व्यस्त हुनुहुँदो रहेछ। मैले तपाईँहरूलाई भनिरहेको थिएँ नि कति ठाउँमा आफ्नो कामले गर्दाखेरि बिजी हुनुहुन्छ। अब हामी तलतिर जान्छौँ है त गाइज, ट्याक्क पारेर अगाडि हाम्रो यात्रा।
तल सिधा
ल यो झन्डा, नेपालको झन्डा पनि फर्र फरफराउँदैछ। यस्तो ठाउँमा आइसक्यो अनि के गर्नु, समस्या त छैन नि अहिले त, खुसी नै खुसी। ए हाम्रो होमस्टेहरू यस्तो राम्रो छ हेर्नुहोस् है।
पढाइ गरेर खाने कि यहाँ खाने।
वाह, यस्तो ठाउँमा चाहिँ हामी अब घुम्नु आइरहेछौँ। जहाँ भए पनि जाउँ, यहाँ पनि सोध्नु त सोधेर आउनु न, नभए सोधेर आउनु। म यतातिर इन्जोय गर्दै गर्छु, तपाईँहरूलाई पुरा भ्युजहरू यहाँ भ्यूहरू देखाउँछु। आमामामामामा के साह्रो यो उयोहरू आएको हेर्नु त है, हुस्सु त एकैछिनमा आउँछ। एकदम अर्ग्यानिक ठाउँ थियो, एकैछिनमा यो हुस्सु हेर्नु त कति छिटो, यो तुवालो के साह्रो लागेको, एकैछिनमा कालो न कालो। ल फाइनल्ली खाना खाने ठाउँमा आइपुगिसक्यो। चखेवा भन्ज्याङको यहाँ तल रिमा चोट होटल एन्ड लजमा आइसकेको छौँ। के रिमा होइन त, रिमा चोट चोङ, रिमा चोङ, आइ सिलिचोङ रहेछ यहाँ चाहिँ, टेम्के सिलिचोङ, टेम्के सिलिचोङ होटल एन्ड लज रहेछ यो पल्लोपट्टि चाहिँ। यहाँ चाहिँ हाम्रो रिमा चोङ होटल एन्ड लजमा चाहिँ अहिले हामी अब खानाको लागि यहाँ ट्याक्क यहाँ काका हुनुहुन्छ, यहाँ ट्याक्कतिर म अब केमा खाउँ भन्ने कुरा हाम्रो काकाले गएर मिलाउनुहुन्छ है गाइस, ट्याक्क। त्यसपछि हामी बबाल घुम्नेछौँ। ल फाइनल्ली हामी चाहिँ खाना आइसक्यो। अब यी काकाले खानुहुँदैछ अर्ग्यानिक खाना। यहाँ हामी चखेवा भन्ज्याङमा आएर खाना दह्रो खाइँदैछ। अब सुँगुरको मासु आउनु बाँकी छ, त्यसपछि चाहिँ खाना दह्रो खाइन्छ।